Nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एकीकृत नेकपा माओवादीको नेतृत्वमा गठन भएको गठबन्धनले मुलुकलाई मुठभेडमा लैजाने भन्दै माओवादीले मुलुकलाई थप सङ्कटमा लैजान चाहेको आरोप लगाउनु भएको छ। बिहिबार बिहान आफ्नै निवासमा पत्रकारहरूसँग कुरा गर्दै एमालेका वरिष्ठ नेता नेपालले मुलुकमा सहमतिको आवश्यकता भएको अवस्थामा माओवादीले जुन कुराले समस्या थपिन्छ त्यही काम मात्र गरिरहेको भन्दै गठबन्धन निर्माणबाट समस्या समाधान नहुने बताउनु भएको हो।
जो पञ्च हुन सक्दैन, नेपाली हुन सक्दैन भन्दा भन्दै पञ्चायती व्यवस्थाको अन्त्य भयो। अहिले माओवादी नेतृत्वको गठबन्धनमा सामेल भएन भने त्यो परिवर्तनको हिमायती नै हुँदैन रे, त्यो यथास्थितिवादको पक्ष पृष्ठपोषक हुन्छ भनेर भन्नु भनेको पनि उही पञ्चायती बेलाको सूत्रको अहिले पुनरुक्ति बाहेक अरू केही पनि होइन। त्यसलाई चाहिँ हामीले यो माओवादीको अधिनायकवादको सर्वसत्तावादको अर्को उदाहरणको रूपमा लिएका छौँ र यस्तो बाटोबाट उहाँहरू मुक्त हुनुहोस् र जसरी पनि यो शासनमा टिकिरहने, सत्ताको आयु लम्ब्याउने दाउको निम्ति अरूलाई उपयोग जुन गर्न खोजिरहनु भएको छ, यो उपयोग गर्ने कुराहरू उहाँको सफल हुन सक्दैन भन्ने कुरालाई पनि समयमा बुझ्नु जरुरी छ। इतिहासबाट स्थापित जनतामा लोकप्रिय भएका पार्टीहरूलाई पाखा लगाएर अनि त्यसपछि चाहिँ कुनै किसिमको अन्य किसिमको दबाब र धम्की दिएर चलाउन सकिन्छ, आफ्नो एजेन्डालाई पास गराउन सकिन्छ, आफ्नो छाप लागेको संविधान जारी गराउन सकिन्छ भन्ने ठानिएको छ भने माओवादी छाप लागेको संविधान नेकपा एमालेलाई स्वीकार्य हुने छैन भन्ने।
उहाँले एकीकृत नेकपा माओवादीले नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता स्थापित लोकतान्त्रिक पार्टीसँग सहमति गरेर मुलुकलाई निकास दिनुको साटो दुवै पार्टीको विरुद्ध लागि परेकोले यसले मुलुकलाई खतरनाक अवस्थामा पुर्याउने चेतावनी दिनुभयो।
काङ्ग्रेसलाई हामी खुलेआम चुनौती दिन्छौँ सडकमा आउनका लागि र हिसाबै हिसाब किताबहरू सडकमा हुनेछन् भनिसकेपछि ल बुझिएन नियत के हो, जोड्नुहोस् त दुइटैलाई लिङ्क गर्नुहोस् त।
नेपालले माओवादीले सहमतिका लागि विश्वासको वातावरण बनाउनुको साटो एमाले र काङ्ग्रेसलाई चुनौती दिएर अविश्वास र असहमति बढाउने कार्य गरेको भन्दै यसबाट मुलुक भिडन्तमा जाने अवस्था सृजना भएको नेपालको दावी थियो। विगतमा जस्तै परिस्थिति बिगारेर हस्तक्षेप गर्ने नीतिका साथ माओवादी अगाडि बढेको नेता नेपालको आरोप छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.